दाङको भालुवाङमा गएराती यात्रु बस दुर्घटना हुँदा 12 जनाको मृत्यु, 23 जना घाइते। संघीयता कार्यान्वयन गर्ने कानूनहरू जारी गर्न दलहरूले गरेको ढिलासुस्तीप्रति राष्ट्रपति पौडेलको चासो, प्रदेशलाई अधिकार दिने कानून ल्याउन प्रमुख तीन दलको ध्यानाकर्षण। विभिन्न जिल्लामा गरी झन्डै 2 दर्जन विमानस्थल बन्द हुने अवस्थामा सञ्चालनमा ल्याउन सरकारी निकायको बेवास्ता। अमेरिका र बेलायतले यमनमा हुथी विद्रोही विरुद्ध सैन्य कारवाही सुरु गरेपछि इन्धनको मूल्य 4% बढ्यो, बेलायती अर्थतन्त्रमा समेत असर गर्ने अनुमान। र एएफसी एसियन कप फुटबलमा आयोजक टोली कतारको विजय सुरुवात, लेबनन 3-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज। समाचार अब विस्तारमा।
दाङको भालुवाङमा गएराती बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। नेपालगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको भे 1 ख 3912 नम्बरको बस राप्ती गाउँपालिका 1 भालुवाङ स्थित राप्ती नदीमा खसेको थियो। प्रहरीका अनुसार 5 जनाको उपचारका क्रममा मृत्यु भएको थियो भने 7 जनाको शव जेसीबीको सहायताले बाहिर निकालिएको छ। मृतकको शनाखत हुन नसकेको इलाका प्रहरी कार्यालय भालुवाङका प्रमुख प्रहरी निरीक्षक उज्जवल बहादुर सिंहले बताउनुभयो। भालुवाङको ट्राफिक बीच पार गरेर केही बेरमै बस पुलको दायाँतर्फबाट पुलको रेलिङ भत्काएर नदीमा खसेको थियो। घटनाको कारण खुल्न नसकेको जिल्ला प्रहरी कार्यालयका डीएसपी जनक बहादुर मल्लले बताउनुभयो। चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घाइते 23 जनाको भालुवाङ अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीयता कार्यान्वयन गर्ने कानूनहरू जारी गर्न दलहरूले गरेको ढिलासुस्तीप्रति ध्यानाकर्षण गराउनु भएको छ। प्रमुख राजनैतिक दल काङ्ग्रेस, एमाले र माओवादीले संघीयता प्रभावकारी कार्यान्वयनमा व्यवस्था गर्दै आएकोमा राष्ट्रपतिले चासो राख्दै प्रदेशको अधिकारका लागि कानूनहरू तत्काल ल्याउन ध्यानाकर्षण गराउनु भएको हो। संघीय संसदबाट प्रहरी समायोजन सम्बन्धी ऐन, निजामती कर्मचारी समायोजन ऐन लगायतका महत्त्वपूर्ण ऐन नबन्दा प्रदेश सरकार अप्ठ्यारोमा पर्दै आएको मुख्यमन्त्रीहरूले सार्वजनिक रूपमा जनाउँदै आएका छन्। मुख्यमन्त्रीहरूले संघीय सरकारको आलोचना गर्नेदेखि धरना दिनेसम्मको चेतावनी समेत दिइरहेका छन्। यसैबारेमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रपतिले हिजो शीतल निवासमा बोलाएर ध्यानाकर्षण गराउनु भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले भन्नुभयो, सबै दलहरू मिलेर संघीयता ल्याउँ, अब कार्यान्वयन गर्न पनि सबै मिलेर गर्नुपर्यो भन्ने राष्ट्रपतिज्यूको चासो रह्यो। मुख्य गरी प्रदेशलाई अधिकार सम्पन्न बनाउने गरी छिटो कानून ल्याउनु पर्ने भन्दै उहाँले ध्यानाकर्षण गराउनु भएको हो। यसमा सबै दल मिलेर अघि बढ्नुहोस् भन्ने उहाँको सन्देश हो। राष्ट्रपतिले संघीयता कार्यान्वयनमा ढिलाइ हुँदा गणतन्त्रात्मक संघीय प्रणालीमा प्रश्न उठिरहेको समेत सम्झाउनु भएको थियो। पुस 13मा हेटौँडामा भएको 7 मुख्यमन्त्री भेलाले संघीयता कार्यान्वयनमा संघ सरकार र संघीय संसदले चासो नदेखाएको निष्कर्ष निकालेका थिए। प्रधानमन्त्री दाहालले आफ्नो सरकार एक वर्ष पुगेको अवसरमा संघीयता कार्यान्वयनमा लैजान प्रतिबद्धता जनाउनु भएको थियो।
कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको पदाधिकारी बैठकले न्याय परिषदका सदस्य रामप्रसाद श्रेष्ठलाई फिर्ता बोलाउने निर्णय गरेपछि न्याय परिषद र नेपाल बारबीचको विवाद सतहमा आएको छ। श्रेष्ठ नेपाल बार एसोसिएसनको सिफारिसमा परिषदको सदस्य बन्नुभएको हो, तर उहाँको कार्यशैलीप्रति बारले असन्तुष्टि जनाएको छ। एक रिपोर्ट।
न्याय परिषदको नियमावली संशोधनलाई लिएर सुरु भएको बार र परिषदको विवाद उत्कर्षमा पुगेको छ। जारी विवादबारे परिषद सदस्य श्रेष्ठले भने टिप्पणी गर्न अस्वीकार गर्नुभयो। बिरामी भएको अवस्थामा उपस्थित हुन नसकेको श्रेष्ठको संक्षिप्त प्रतिक्रिया छ।
त्यो दिनको मिटिङमा म बिमार नै थिएँ, म बिमारी छु भनेर मैले खबर गरे हो। अब त्यो पनि उनीहरूले मेरो कुरा सुन्दै नसुनिकन त्यो निर्णय गर्यो। यति यति कुरा मात्रै, अरू कुरा म भन्न सक्दिनँ।
यता न्याय परिषद सदस्य श्रेष्ठ विरुद्ध अविश्वास रहेको भन्दै कार्यशैलीमा पारदर्शिता नभएको नेपाल बारको टिप्पणी छ। गत असोजमा न्याय परिषदले गरेको नियमावली संशोधनदेखि उच्च अदालत न्यायाधीश नियुक्तिसम्म बार रुष्ट बनेको हो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे।
हाम्रो प्रतिनिधि भएर हामीले बोलाएको कुरामा पनि नआउने, गैर संवैधानिक गैर कानुनी न्याय परिषद नियमावलीलाई कार्यान्वयन गर्नेतर्फ उहाँ लाग्नुभयो। त्यसले गर्दाखेरि कस्तो भयो भने हामीले बोलाउँदा पनि नआउने, अनि न्यायाधीशको नियुक्ति कसरी भयो? त्यही गैर संवैधानिक प्रक्रिया अन्तर्गत, त्यही गैर कानुनी प्रक्रिया अन्तर्गत न्यायाधीशको नियुक्ति भयो। अहिले हाइकोर्टको न्यायाधीशको त्यो न्याय परिषद के गरेको छ भने सिङ्गो न्यायपालिकालाई विभक्त गरिदिएको छ। यो सिरियसली लिएको छैन। त्यसैले गर्दाखेरि हामीले यो विषयमा चाहिँ कुरा उठायौँ, तर उहाँले त्यसको मतियार बन्न पुग्नुभयो। मतियार मात्र बन्नु पुग्नु भएन कि कारक नै बन्नुभयो। हामीले बाध्य भएर उहाँलाई फिर्ता बोलाएको।
आफूहरूले बोलाएको छलफलमा अनुपस्थित भएको भन्दै बारले परिषद सदस्य श्रेष्ठको कार्यशैलीप्रति असन्तुष्टि जनाएपछि बार र परिषद बीच विवाद बढेको कानूनका जानकारहरूको बुझाइ छ। एकपटकको बैठकमा अनुपस्थित भन्दै परिषद सदस्य श्रेष्ठलाई फिर्ता नै बोलाउन खोज्नु अपरिपक्व हुने र नेपाल बारलाई पनि व्यवस्था गर्नु ठिक नभएको वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईको तर्क छ।
म स्वयं उपाध्यक्ष रहेको र हरिकृष्ण कार्की अध्यक्ष भएको कार्य समितिमा हामीले तत्कालीन न्याय परिषदका सदस्य उपेन्द्र केशरी नेउपानेलाई बारमा बोलाएर छलफल गरेका थियौँ। उहाँले पनि पहिलोचोटि आउन मान्नु भएन, दोस्रोचोटि आउनुभयो। यस अगाडि चण्डेश्वर श्रेष्ठ अध्यक्ष भएको बेलामा पनि तत्कालीन न्याय परिषद सदस्य रामप्रसाद सिटौलालाई बोलाइएको थियो, उहाँ पनि एकचोटि नआएर दोस्रोचोटि आउनुभयो। त्यसैले इतिहास पनि छ हामीसँग। हिसाबले बारलाई इग्नोर गर्ने प्रवृत्ति न्याय परिषदका सदस्यहरूको त्यो पनि राम्रो होइन, त्यसलाई उचित जायज भन्न सकिँदैन। तर सुनवाईको मौका नै नदिकन एकै पटक उहाँका सम्बन्धमा जुन कठोर निर्णय लिन पुगेको छ बार एसोसिएसन, यो चाहिँ अलिकति परिपक्व भएन। यसलाई दुवै संस्थाहरूको गरिमा कायम रहने गरी यसलाई आपसी सहमतिमा यो विषयलाई अविलम्ब टुङ्ग्याउनु उचित हुन्छ।
त्यसो त बारबाट सिफारिस भएका श्रेष्ठले नैतिकताका आधारमा भए पनि नेपाल बारसँग परामर्श लिनुपर्ने आधार देखिने कानूनका जानकारको बुझाइ छ। नेपाल बारको सिफारिसमा नियुक्त भएकाले श्रेष्ठ थप जिम्मेवार बन्नुपर्ने भन्छन् वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्ता गेवाली।
एउटा नैतिकताको प्रश्न त उठ्यो न्याय परिषद सदस्यलाई, होइन, जसले पठायो उसैप्रति नै जवाबदेही नभएको, पारदर्शी नभएको भनेर एलिगेसन लगाइसके पछाडि नैतिकताको प्रश्न उठ्ने प्रश्न त भयो नै। त्यसो नैतिकताकोमा एउटा व्यक्तिगत नैतिकता हुन्छ, अर्को पब्लिक नैतिकता हुन्छ, अर्को कानुनी र कन्स्टिट्युसनल नैतिकता हुन्छ, नहुने भन्ने होइन। अब त्यसमा रामप्रसाद श्रेष्ठले राजीनामा गर्ने नगर्ने भन्ने कुरा, यी तिनवटा नैतिकता मध्ये कुनै नैतिकता चाहिँ मैले देखाउनुपर्छ भन्नु हो भने राजीनामा गर्नुपर्ने स्थिति हुन सक्छ, उहाँले आफैले गर्ने हो, होइन, बाध्यतामा भएन।
न्याय परिषद र नेपाल बार बीच अन्योन्याश्रित सम्बन्ध छ। नियमावलीको विवादलाई व्यक्ति भन्दा पनि समग्र कानून व्यवसायको हितलाई ध्यान राखेर अगाडि बढ्नुपर्ने बुझाइ समेत पाइएको छ। न्यायपालिका सुधारका लागि परिषद र नेपाल बारले आन्तरिक छलफल गरेर सुधारको बाटोमा जान आवश्यक भएको बारका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठले बताए।
आपसी छलफल गरेर न्यायपालिकाले सुधार कसरी गर्न सकिन्छ, के कस्ता त्रुटि भएका छन्, त्यसलाई कसरी सच्याउने हो भन्ने कुराहरू आपसी बसेर छलफल गर्नुपर्ने, इन्टरनल्ली हल गर्नुपर्ने विषय हो। न्याय परिषदको सदस्यज्यू, मान्य सदस्यज्यूले पनि बारसँग सरसल्लाह गर्ने पनि बोलाउन सकिन्छ। बार पदाधिकारी साथीलाई न्याय परिषद सदस्यज्यूले चाहिँ बोलाउने अथवा आफै बारमा आउने र बारले पनि उहाँलाई बोलाउने, यो चिजहरू चाहिँ सुधार हुनुपर्ने छ है। मेलमिलापमा आपसी सहमतिबाट के को लागि भन्दाखेरि जुडिसियरीको लागि हो, विवाद उठ्नु पनि जुडिसियरीकै लागि हो। त्यस कारणले गर्दाखेरि चाहिँ दुई थरी बसेर यसको हल गर्नुपर्छ, विवादलाई लम्ब्याउनु दिनु हुँदैन।
बारले न्यायालय शुद्धिकरणको विषय उठान गर्नु ठिक भए पनि निर्णय गर्नु पूर्व थप प्रष्टीकरणको मौका समेत दिनुपर्ने कानूनका जानकार बताउँछन्। न्यायालयको साख उच्च हुन दिन पनि परिषद र नेपाल बारबीच परस्पर सम्बन्ध हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
साइबर बुलिङ गर्ने, फेक आईडी बनाउने, अफवाह फैलाउने, महिलालाई धम्क्याउने जस्ता सामग्री प्रकाशन, प्रसारण वा सेयर गरेमा 5 लाख रुपैयाँसम्मको जरिवाना प्रस्तावसहित सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक तयार गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जालको प्रयोग तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा उप राय सुझाव माग गरेको छ। हालसम्म केही लिखित र कतिपय मौखिक सुझाव प्राप्त भएको मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीले जानकारी दिनुभयो। यसैबीच अभिव्यक्ति र इन्टरनेट स्वतन्त्रताको क्षेत्रमा काम गर्दै आएका अभियन्ताहरूले प्रस्तावित विधेयकका प्रावधानले अभिव्यक्ति स्वतन्त्रताको हक उल्लङ्घन गर्नुका साथै नागरिकमाथि निरन्तर निगरानी हुने देखिएकाले सो विधेयक स्वीकार्य नभएको बताउँदै आएका छन्। सरकारले फेसबुक, इन्स्टाग्राम, टिकटक, एक्स जस्ता सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित बनाउन विधेयकको मस्यौदा तयार गरेको जनाएको छ। मस्यौदाको प्रस्तावमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार र जवाफदेही बनाई सामाजिक सञ्जालको सञ्चालन, व्यवस्थापन तथा नियमन गर्न सफल कानून आवश्यक भएको उल्लेख छ। डिजिटल अधिकार अभियन्ताले प्रस्तावनामै मर्यादित तवरले प्रयोग गर्न उल्लेख हुनुले प्रयोगकर्ता नैतिक र चरित्रवान हुनुपर्ने भन्ने आशयको नैतिक नियमन गर्न समेत खोजिएको भन्दै आपत्ति जनाएका छन्। मस्यौदामा साइबर बुलिङ, सामाजिक सञ्जालको दुरुपयोगदेखि हेट स्पिचलाई समेत परिभाषित गरिएको छ। विद्युतीय सञ्चार उपकरण प्रयोग गरी व्यक्तिलाई निराश र हतोत्साही बनाउने, त्रसित बनाउने, धम्क्याउने, गाली गलौज गर्ने, गलत सूचना सम्प्रेषण गर्ने लगायतका कार्यलाई साइबर बुलिङ अन्तर्गत व्याख्या गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकमा निर्माण गरिएका 53वटा आन्तरिक विमानस्थलमध्ये 33वटा मात्रै हाल सञ्चालनमा छन्। कुनै विमानस्थल सञ्चालनमै नहुँदा कुनैमा भने यात्रुको चाप थेगी नसक्नु छ। यात्रुको चाप अत्याधिक हुने विमानस्थलमा सरकारले सुविधा सम्पन्न टर्मिनल भवन निर्माण गर्ने योजना अघि सार्दा अन्य बन्द भएका विमानस्थल सञ्चालनमा भने कुनै चासो देखाएको छैन। चितवनको भरतपुर विमानस्थलमा वार्षिक करिब 3 लाख बढी यात्रुले सेवा लिने गरेका छन्। भरतपुर विमानस्थलको हाल 1200 मिटर लामो धावन मार्गलाई 1500 मिटरको बनाउने सरकारको तयारी छ। 1 अर्ब 92 करोड 70 लाख रुपियाँ लागतमा 14 कट्ठा जमिनमा 8000 वर्ग मिटर बढी क्षेत्र ओगटेर दुई तल्ले आधुनिक टर्मिनल भवन निर्माण हुने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। विमानस्थलको कन्ट्रोल टावर भने 8 तलाको हुनेछ। त्यस्तै सो विमानस्थललाई 24 घण्टा सञ्चालनमा ल्याउने गरी तयारी भइरहेको छ। यता करिब 7,50,000 भन्दा बढीले वार्षिक सेवा लिइरहेको विराटनगर विमानस्थलको पनि स्तर उन्नति हुँदैछ। 2 अर्ब 42 करोड रुपियाँ लागतमा बन्ने 16,277 वर्ग मिटरको टर्मिनल भवनको शिलान्यास समेत भइसकेको छ। निर्माण सम्पन्न भए विराटनगरको टर्मिनल आन्तरिकतर्फ देशकै ठूलो बन्नेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन 15,000 वर्ग मिटरको छ। गौतम बुद्ध विमानस्थलको टर्मिनल भवन पनि 14,000 वर्ग मिटरको छ। दुई अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन भन्दा करिब 1000 वर्ग मिटर ठूलो टर्मिनल भएको विराटनगर विमानस्थल बन्दैछ। त्यस्तै विराटनगर विमानस्थलको धावन मार्ग 1500 मिटरको छ। त्यसमा 270 मिटर थप गर्ने तयारीमा प्राधिकरण छ। त्यस्तै दैनिक 1200 भन्दा बढी यात्रुले सेवा लिइरहेको नेपालगञ्ज विमानस्थल पनि स्तर उन्नति गरिने प्राधिकरणको वार्षिक कार्ययोजनामा छ। सरकारले कुनै विमानस्थलको स्तर उन्नतिका लागि वार्षिक अरबौं रुपियाँ खर्च गर्दै आए पनि अधिकांश बन्द अवस्थामा भएका विमानस्थल सञ्चालनमा ल्याउन कुनै चासो नदेखाएको भन्दै आलोचनाका स्वर सुनिन थालेका छन्। बन्द भएको विमानस्थललाई सञ्चालन गर्नुपर्ने र राज्यको अरबौं लगानी खेर जान दिन नहुने नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक ललित विक्रम शाहको भनाइ छ।
डिमान्ड बढेर अनि एयरपोर्ट एक्सपान्सन चाहिँ नि हुनुपर्ने हो। तर कुरा के भनेदेखि तपाईँको एयरपोर्ट एक्सपान्सन र ट्राफिक थपिने कुरा चाहिँ त्यो सँगसँगै चाहिँ अध्ययन भएर जानुपर्ने कुरो हो, गर्ने तरिका त्यही हो, ताकि तपाईँ पनि कुनै राष्ट्रको धन, इक्विपमेन्ट, म्यान आवर्स, रिसोर्सेस त्यसै खेर नजाओस्।
रुकुम, पालुङटार, मेघौली र लामी डाँडा लगायत 20वटा विमानस्थल बन्द अवस्थामा रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणको पछिल्लो तथ्याङ्कले देखाउँछ। यी विमानस्थलमा नियमित उडान हुन नसकेको वर्षौं भइसकेको छ। त्यस्तै कगेल डाँडा, स्याङबोचे, टिकापुर विमानस्थलले पनि विमानको प्रतीक्षा गरिरहेका छन्। 20वटा आन्तरिक विमानस्थल बन्द हुँदा करिब 10 अर्ब राज्यले नोक्सानी बेहोर्नु परेको प्राधिकरणले नै स्वीकारेको छ। प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुल भन्छन्,
20वटा एयरपोर्ट बन्द छ। 20वटा एयरपोर्टमा एउटा एयरपोर्टमा मिनिमम 50 करोड दरले पनि हाम्रो 10 अरब चाहिँ तपाईँको चाहिँ वेस्टेज गइरहेछ। त्यसैले अहिले हामीले चाहिँ अब यो बन्द भएको एयरपोर्टमा चाहिँ कमर्सियल फ्लाइट गर्ने भन्दा पनि बरु कुनै चाहिँ एभिएसन एक्टिभिटिजको लागि चाहिँ दिने, अल्ट्रालाइटहरू, प्याराग्लाइडिङहरू, स्काई डाइभको लागि चाहिँ युज गर्ने भन्ने हाम्रो पोलिसी भएकोले गर्दा बन्द भएको एयरपोर्टहरू खुलाएर अथवा त्यो पिच गरेर 2-4 महिना फ्लाइट गरेर मात्र कन्टिन्युटी हुँदैन।
कुनै विमानस्थल बन्द त कुनैले यात्रुको चाप थेग्न सकिरहेको छैनन्। त्यसैको एक उदाहरण हो सोलुखुम्बुको लुक्ला विमानस्थल, जहाँ यात्रुको चाप अत्याधिक छ तर पर्याप्त पूर्वाधार छैन। दैनिक 9वटा उडान हुने सो विमानस्थलमा हेलिप्याड समेत अपुग भएको बताउँछन् लुक्ला विमानस्थल प्रमुख उमेश कुमार पन्थी।
ठाउँको अभावले गर्दाखेरि यो एयरपोर्ट तयार गर्न सकिने अवस्था छैन। लुक्लामा भएको हेलिप्याड चाहिँ अब यदि स्थानीयबाट सहयोग भएको खण्डमा हेलिप्याड विस्तार गर्न सकिन्छ र मलाई लाग्छ क्यानले हेलिकप्टर विस्तार गर्दा भविष्यमा चाहिँ राम्रै हुन्छ।
कतिपय विमानस्थल पर्याप्त गृह कार्य र अध्ययन नगरी निर्माण गरिएको कारण उडान हुन नसकेको सरकारवालाले बताएका छन्। लुक्लामा विमान र यात्रुको चाप हुँदा सोही जिल्लाको स्याङबोचे, कगेल डाँडा र फाप्लु विमानस्थल भने विमान विहीन छन्। पहिला राजनीतिक दबाव र अन्य कारणले हचुवाका भरमा विमानस्थल बन्ने गरे पनि अब भने आवश्यकता अनुसार विमानस्थल निर्माण गरिने बताउँछन् प्राधिकरणका सहप्रवक्ता भुल।
अब हिजोको दिनमा जुन पोलिटिकल एजेन्डा बनाएर चाहिँ विमानस्थल बनाएको थियो त्यो गलत थियो, अब त्यस्तो हुँदैन। अब चाहिँ तपाईँको चाहिँ आवश्यकता बेसिसमा एयरपोर्टको अपग्रेड गर्ने कुरा पनि आवश्यकता बेसिसमा हुन्छ र जहाँसम्म सानो धावन मार्ग भएको विमानस्थलमा प्राधिकरणको लगानी गर्ने पोलिसी छैन।
यात्रुको चाप अत्याधिक हुने विमानस्थलमा सुविधा सम्पन्न टर्मिनल बन्ने प्रक्रिया सुरु भइसक्दा बन्द अवस्थामा भएका विमानस्थल सञ्चालनका लागि कुनै कार्यक्रम प्राधिकरणसँग छैन। निर्माण भइसकेका विमानस्थल प्रयोगमा नआए पनि कर्मचारी खटाउनु पर्ने, रेखदेख र नियन्त्रण गर्नुपर्ने लगायत बाध्यताले राज्यलाई आर्थिक भार भने परिरहेको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले काटिएका उद्योगमा बिजुली जोड्ने निर्णय गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको अध्यक्षतामा हिजो बसेको समितिको 960औं बैठकले मन्त्री परिषदको निर्णय बमोजिम काटिएको विद्युत लाइन सुरु गर्ने निर्णय गरेको हो। हिजो साँझबाट त्यही उद्योगमा बिजुली जोड्न थालिएको प्राधिकरणका उपकार्यकारी निर्देशक मनोज सिलवालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, बिहान बसेको बोर्ड बैठकले बिजुली जोड्ने निर्णय गर्यो। आन्तरिक प्रक्रिया पुर्याएर बिजुली जडान गर्नेछौँ। प्रक्रिया पूरा भएपछि काटिएका सबै उद्योगमा बिजुली जोडिन्छ। प्राधिकरणले 5 करोड रुपैयाँभन्दा बढी बक्यौता भएका 24वटा उद्योगको लाइन काटेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल टेलिकम प्रादेशिक निर्देशनालय सुदूरपश्चिमले कैलाली स्थित दूरसञ्चार कार्यालय गेटाबाट तामाजन्य कबाडी सामानको लिलाम बिक्रीका क्रममा 1 करोड 30 लाख बराबरको रकम हिनामिना भएको खुलेको छ। निकासा भएको सामानको पुनः तौल गर्दा कार्यालयमा दाखिला गरिएको भन्दा 12,571 किलो बढी तौलको सामान फेला परेको हो। टेलिकमले 15,679 किलो बिक्री गरेर निकासा गरिएको अभिलेख छ, तर पुनः तौल गर्दा 28,250 किलो फेला परेको छ। ठेक्का सम्झौता अनुसार टेलिकमले लिलाम बिक्री गरेको सो तामाजन्य सामग्रीको बिक्री मूल्य प्रति टन भ्याटसहित 8,50,890 रुपियाँ पर्छ। जसअनुसार बढी छलेर निकासा भएको परिमाणको मूल्य 1,06,96,000 रुपियाँ हुन आउँछ, जो टेलिकमलाई नोक्सान भएको पाइएको छ। इलाका प्रहरी कार्यालय मालाखेती अख्तरियाको नियन्त्रणमा रहेको रा 1 ख 3206 नम्बरको ट्रकमा रहेको सामान बिहिबार तौल गर्दा 14,982 किलो भेटिएको थियो। अर्को ना 6 ख 460 नम्बरको ट्रकमा रहेको सामान शुक्रबार तौल गर्दा 13,268 किलो देखिएको हो। जिल्ला प्रशासन कार्यालयद्वारा गठित छानबिन समितिले ट्रकको सामान पुनः तौल गर्दा सो परिमाण भेटिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र बेलायतले यमनमा हुथी विद्रोही विरुद्ध सैन्य कारवाही सुरु गरेपछि इन्धनको मूल्य 4%ले बढेको छ। पश्चिमी शक्तिहरूको सैन्य कारवाही विरुद्ध जवाफी आक्रमण गर्ने हुथी विद्रोहीले घोषणा गरेपछि वर्षको सुरुवातमै पेट्रोलियम पदार्थको मूल्य प्रति ब्यारेल $80 पुग्ने बीबीसीले उल्लेख गरेको छ। यता बेलायत सरकारले भने रेड सीमा आक्रमण जारी रहे बेलायती अर्थतन्त्रमा असर पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। यद्यपि बढ्दो तेलको मूल्य आगामी फेब्रुअरीमा ब्याङ्क अफ इङ्ल्यान्डले आफ्नो नयाँ ब्याजदर निर्धारण गरेसँगै 20% गिरावट आउने प्रधानमन्त्री ऋषि सुनकको भनाइलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। एएफसी एसियन कप फुटबलमा आयोजक टोली कतारले विजयी सुरुवात गरेको छ। उद्घाटन खेलमा कतारले लेबनानलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। लुसेल स्टेडियममा भएको समूह ए अन्तर्गतको खेलमा कतारका अक्रम अफिफले 45औं मिनेटमा पहिलो गोल गरेका थिए। त्यस्तै खेलको 56औं मिनेटमा अमोइज अलीले गोल गर्दै कतारको अग्रता दोब्बर बनाएका थिए। कतारलाई सहज जित दर्ता गराउने क्रममा अक्रम अफिफले खेलको अतिरिक्त समयमा टोलीका लागि तेस्रो तथा व्यक्तिगत दोस्रो गोल गरे। यो जितसँगै कतारले आफ्नो 3 अङ्कसहित समूह एमा शीर्ष स्थान बनाएको छ। यसैबीच एसियन कप अन्तर्गत आज 3 खेल हुँदैछन्। पहिलो खेलमा अस्ट्रेलिया र इन्डिया बीच नेपाली समयअनुसार साँझ 7:15 बजे प्रतिस्पर्धा हुँदैछ। त्यस्तै चीन र ताजिकिस्तान बीचको दोस्रो खेल आज 8:15 बजे हुँदा उज्बेकिस्तान र सिरियाले राति 11:15 बजे प्रतिस्पर्धा गर्नेछन्। फिफा विश्वकपको सफल आयोजना गरेको 1.5 वर्षमै कतारले फुटबलको अर्को ठूलो प्रतियोगिता आयोजना गरेको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहने महाशाखाको अनुमान छ। न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय अहिले 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:29 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी मनिष र सुरज बिदा हुन्छौँ। नमस्कार।